नमस्कार दर्शकवृन्द, यति बेला हामी महोत्तरी जिल्लाको बर्दिबास नगरपालिका 3 गौरीडाँडामा रहेको इलाका प्रहरी कार्यालयमा छौँ। आज जुन घटना घटेको छ, हाम्रो गौरीडाँडामा रहेको जनता मावि विद्यालयको गेटभित्र रहेर, गेटभित्र गएर दादागिरी शैलीमा जुन हाम्रो शिक्षकमाथि नेत्र रम्तेलमाथि जुन हातपात भएको छ, दलित भएकै कारणले त सार्की होस्, त सार्की भएर यहाँ त हक जमाउँछस् भन्ने जस्ता अपशब्द बोलेर मनिष अर्याल भन्ने व्यक्तिले जुन दुर्व्यवहार गरेको छ, हातपात गरेको छ, उसलाई गालीगलौज गरेको छ, त्यो एकदम निन्दनीय छ। दोषीलाई प्रहरीले नियन्त्रणमा लिएर पनि फेरि छोडेको अवस्था छ। छोडेर पनि फेरि त्यसको आधी घन्टापछि विभिन्न स्थानीयहरू चाहिँ यहाँ सम्पूर्ण स्थानीयहरू आएर विभिन्न किसिमका नारा जुलुस लगाएपछि प्रशासन तुरुन्तै फेरि गएर दोषीलाई खोजेर ल्याएको छ। अहिले थुनेको छ दोषीलाई। यसको चाहिँ राम्रोसँग छानबिन होस्, कसरी उसले कसको पावरबाट उसले कसको चाहिँ के त्यहाँनिर त्यस्तो जुन दुर्व्यवहार गरेको छ त्यो कुराको स्पष्टीकरण प्रसार। दर्शकवृन्द, योभन्दा अगाडि पनि यी जुन व्यक्ति छन् मनिष अर्याल भन्ने, उसले विभिन्न घटनाहरू घटाइरहेका छन्। ऊ राम्रो राम्रो व्यक्ति पटक्कै होइन। उसले यो के भन्छ नि, नसापानी सेवन गर्ने त उसको दैनिक त्यो ऊ छँदैछ, एनी टाइम ऊ नसापानीमै हुन्छ। र प्रहरी प्रशासन पनि यहाँ कहाँ कहाँ चुकेको छ, समातेर पनि फेरि छोडेको अवस्था थियो। विभिन्न यो दबाब, गाउँलेको दबाब आएपछि बल्ल प्रहरीले फेरि समातेर ल्याएको अवस्था छ। किन त्यस्तो भयो, यहाँ प्रश्नको चिन्ह रहन्छ। निश्चय पनि तपाईँहरूको सम्पूर्ण आम जन समुदायको यसमा ध्यान जाओस्।
शासित संस्था हो, सामुदायिक संस्था हो। त्यहाँ गएर कुनै पनि गुन्डागर्दी या समाजमा नचाहिँदो नहुँदो काम गर्ने त्यस्ता व्यक्तिहरूलाई तुरुन्त हदैसम्मको कानुन बमोजिमको कारबाही होस् भनेर मैले माग राखेको छु।
तपाईँले मैले चोरी एउटा सामान चोरी मलाई समाउनु भयो, म बाइकमा आउँछु भनेर तपाईँले छोड्नुहुन्छ मलाई? ल भन्नु न। एउटा
अपराधीलाई तुरुन्तले,
तुरन्त चाहियो त मान्छे त भगोली पुलिस हाम्रो अगाडि चाहियो। ल एकदम बगेर छ हामी नियम पाइँदैन भने टेक्सी चाहियो, के को लागि टेक्सी चाहियो? टेक्सी सर के को लागि भन्ने हामीलाई सर भन्नुहोस्। टेक्सी चाहियो के को लागि? आउनु भएको जनतालाई, कसैलाई आउनु
युनिफर्ममा मास्टर पिटिन्छ, युनिफर्ममा मास्टर पिटिन्छ भने युनिफर्ममा पुलिस पनि पिट्न मिल्छ।
होइन, के
होइन भने पुलिस प्रशासनले मान्छे भगाउन मिल्दैन।
पाइन्छ नियम भन्नु चाहियो त तपाईँले के गर्नुहुन्छ? त्यो मान्छे तुरुन्त यहाँ चाहिन्छ, नत्र भने हुँदैन। तपाईँहरूलाई के हामी रिभल्भर
अपराधीलाई तुरुन्तले,
यो इलाकाले हाम्रो न्याय सकेन भने अर्को निकाय, हामी अर्को निकाय तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्छ सक्नुहुन्न? हामी अर्को निकाय
पाइँदैन,
तपाईँहरू सक्नुहुन्छ,
पाइँदैन, पाइँदैन।
तपाईँहरू सक्नु जनता सेवा।
त्यहाँ हामीलाई के भयो?
प्रशासनले बन्दुक बोकेर गएर समाउन सकेन, त्यो कुरालाई म रियलाइज गर्छु। तर बाइक माग्नु भएको थियो, बाइक मागेको बेलामा भएको भए चाहिँ उहाँ बिचरा गाडी छिरेन, पुलिसको गल्ती नभएको होइन, म त्यो कुरालाई मान्छु, पुलिसको पनि गल्ती भएको हो होइन, तर उनीहरू आफै निवेदन हाल्छु भनेर बाइकमा उनीहरू हिँडेको
म भोलि ब्याङ्क फोड्न जान्छु होइन, ब्याङ्क फोडी पुलिसले मलाई
गल्ती
दाइको नम्बर छ?
श्याम दाई उहाँको छोरो डाक्टर साहब।
कति घन्टाभित्रमा समात्नुहुन्छ त्यो त भन्नु पर्यो नि त।
एसआई साहबले क्लियर गर्नु भएन कि किन छोड्या हो?
होइन, कति घन्टाभित्रमा
कानुनले
सानो चुट नभएको होइन कि सही हिसाबले नसमाउनलाई कस्तो हो भने त्यहाँ
होइन, प्रहरीले कति घन्टाभित्रमा समात्ने त्यो भन्नु पर्यो।
हतियार लिएर गएर उनीहरू बाइकमा सट्ट चढेर हाल्नुपर्ने ठाउँमा।
म अहिले जान्छु, म ब्याङ्क फोड्न।
अहिले कलेज अथवा डिप्लोमा तहको चाहिँ अहिले इन्चार्जको रूपमा मैले काम गरिरहेको छु।
आजको घटना तपाईँमा चाहिँ कसरी भयो?
आज कस्तो भयो भन्दाखेरि अब विद्यालय छुट्टी भयो। छुट्टी भएपछि विद्यार्थीहरू केही निस्केका थिए, केही विद्यार्थीहरू त्यहाँ र भित्रै थिए, भलिबल खेल्ने तयारीमा थिए। शिक्षक साथीहरू र विद्यार्थी भाइहरू चाहिँ भलिबल खेल्ने भएपछि अब मैले त्यो भलिबल निकालेर दिनु पऱ्यो भन्दाखेरि भलिबलमा चाहिँ हावा थिएन। अनि हावा नभएपछि मैले चाहिँ त्यहाँ गेटै नजिक त्यहाँनिर चाहिँ एउटा पुस्तक पसल छ, त्यो पुस्तक पसलमा चाहिँ भलिबल लिएर गएँ हावा हाल्न भनेर। हावा हाल्न जाँदाखेरि त्यहाँनिर चाहिँ अब उहाँले चाहिँ त्यो हावा हाल्ने पिन नभेटेको कारणले त्यहाँ अलिकति टाइम लाग्यो। त्यहाँबाट म फर्केर आउने क्रममा त्यो मनिष अर्याल भन्ने त्यो गौरीडाँडाकै भाइ हो हाम्रो, उसले चाहिँ के गर्यो भन्दाखेरि त्यहाँ एकछिन अगाडि त्यो बाटोमा चाहिँ दिनेशसँग चाहिँ त्यहाँ एकदम डिस्कस भइरहेको थियो, ऊ आवेगमै थियो। त्यहाँबाट यतातिर चाहिँ यता पसलमा आएर चाहिँ त्यो उमेशसँग चाहिँ उनले छलफल गरिरहेको छ, के के अब भनाभरी भइरहेको थियो। म त्यहाँबाट निस्केर अब स्कुलतिर जान लाग्दाखेरि चाहिँ उसले के भन्यो भनेदेखि यो दलितको यो दलित मुला यो चाहिँ यहाँको स्कुलको चाहिँ हेडमास्टर भयो भनेर चाहिँ यसले निकै फुर्ती लगाएर हिँड्छ, यसलाई म चाहिँ त उ गरिदिन्छु भनेर भन्यो। भनिसकेपछि अब उसले चाहिँ के भन्यो भने यसलाई तल आउँछु भन्यो।
के गरिदिन्छु भने
अनि त्यसपछि मैले के भने, के भयो भाइ भनेर मैले अलिक कडा स्वरले भनेँ। त्यसले मलाई चाहिँ त्यो मुख छाडेपछि अनि मैले भने यो स्कुल म बन्द गरिदिन्छु, 5 दिनभित्रमा म बन्द गरिदिन्छु भनेर चाहिँ उसले भन्यो। किन बन्द गर्ने भनेपछि यो स्कुलको चाहिँ यो नरे खनाल चाहिँ यहाँनिरको अध्यक्ष भएको छ, यो हाम्रो यहाँनिर पढाइ उ भएको छ र म हाम्रो यहाँनिर चाहिँ के अरे यो जातीय मधेसी र पहाडीको फिलिङ्स भएको छ, हामीले बुझिरहेको छौँ। अनि मैले अस्ति भर्खरै एउटा विद्यार्थीलाई यहाँ मैले कुटेर तल आएको छु भनेर भन्यो। भनिसकेपछि मैले मनिष अर्यालले अनि त्यहाँ त तिमीले चाहिँ यो हाम्रो विद्यार्थीलाई किन कुटेको त भाइ भनेर मैले भनेँ।
मनिषले?
भनेपछि ए के भनिस् के भनिस् ल भन बोल भनेर चाहिँ उसले चाहिँ त्यो मोबाइल निकालेर चाहिँ मेरो रेकर्ड गर्ने भनेर ल बोल ल बोल ल के भनेको भन भनेर भन्यो। अनि तिमीले हाम्रो विद्यार्थीलाई किन कुट्यौ भनेर भनेको। अनि त्यहाँ त ए त बर्ते भएको भन्दै थियो। मैले भने तिमी रेकर्ड किन गरेको, रेकर्ड हटाऊ भनेर चाहिँ मैले चाहिँ यसरी चाहिँ उसको मोबाइल हटाउनु खोज्दाखेरि अनि मलाई यहाँनिर एक फाइट हिर्कायो। त्यसपछि गएर अनि मलाई यहाँ झ्याप पारेर पक्रेर यो तान्यो, यहाँ यो मेरो यो भएको छ होइन, यो यस्तो भयो। त्यसपछि मेरो यो गन्जी यो यसरी च्यातिदिएछ यहाँ। अनि यो मेरो कोट चाहिँ यो यस्तो भएको छ अहिले भएको छ। अनि त्यसपछि मलाई चाहिँ अब त्यहाँ थुप्रै मान्छेहरू हुनुहुन्थ्यो होइन, अभिभावकहरू पनि हुनुहुन्थ्यो, विद्यालयका त्यो शिक्षक साथीहरू सबै हुनुहुन्छ त्यहाँ, शिक्षक साथीहरू त्यहाँ सबै हुनुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुभयो भने म भित्र गेटमा हुँदाखेरि त्यत्रो ढुङ्गो लिएर आएर चाहिँ त्यो विद्यार्थी कसले बोकेको छ त्यो ढुङ्गाले चाहिँ उसले मलाई चाहिँ त्यहाँबाट टाढाबाट हान्यो।
मनिषले?
अनि म चाहिँ फुत्त यसो छल्ने त्यो गेटमा लागेर यो ढुङ्गा यो विद्यार्थीले बोकेर आएको छ, यो ढुङ्गाले चाहिँ उसले चाहिँ परैबाट चाहिँ ताकेर हान्यो। हानेपछि म फुत्त यस्तो छल्ने अनि गएँ यस्तोबाट। अनि फेरि अर्को ढुङ्गा पनि।
म राजन ढुङ्गाना, वडा नम्बर 3 को वडा अध्यक्ष। मुख्यत के हो भने विद्यालयका शिक्षकमाथि जुन ढङ्गको दुर्व्यवहार भयो त्यो दुर्व्यवहार हुनु हुँदैन थियो, पहिलो कुरा त्यो भयो। त्यो घटनाले हामी सबै अभिभावकहरू, जनप्रतिनिधि सबैलाई मर्माहित बनाएको छ। अब यस्तो घटना भइसकेपछि पहिलो कुरा राज्यले शान्ति सुरक्षाको म्यानेज गर्नुपर्छ। शान्ति सुरक्षाकै प्रक्रियामा पनि त्यहाँ प्रहरी गइसकेपछि पनि जुन ढङ्गको व्यवहार भयो त्यसले चाहिँ समुदायमा, विद्यार्थीमा सबैमा एउटा उत्तेजित माहौल क्रिएट गर्यो र त्यति बेला प्रहरीले उनलाई छोड्नु धेरै ठुलो गल्ती थियो। त्यो गल्तीको कारणले नै आज यहाँ चाहिँ एउटा खालको चाहिँ प्रहरी कार्यालयमा यो खालको मासको उपस्थिति भयो। अहिले पछिल्लो चरणमा उनीहरूले नियन्त्रण लिएका छन्। उसको सबै अब नियमअनुसार कानुनअनुसार यसको प्रक्रियामा अगाडि बढाउनु पर्छ र यो विद्यालय या समुदायलाई चाहिँ शान्ति क्षेत्रको रूपमा शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारको सुनिश्चितता गराउनुपर्छ। त्यो गराउने काम पहिलो कुरा चाहिँ राज्यको हो, त्यसमा चाहिँ प्रहरीको दायित्व हुन्छ। त्यो प्रहरीले त्यो भूमिका निर्वाह गरिरहनुपर्छ भन्ने हाम्रो कुरा।
फाल्गुन 13 गते आफ्नो शिक्षण पेसामा अनुसारको कर्तव्य पालना गर्दै आफ्नो विद्यालय श्री जनता मावि गौरीडाँडामा पठन पाठन गरिरहेको एक कर्तव्यनिष्ठ शिक्षक एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन महोत्तरीका सदस्य नगर समितिका उपाध्यक्ष शिक्षक मित्र नेत्रबहादुर रम्तेलमाथि दिउँसो 3:30 बजे विद्यालय हाताभित्रै पछि स्थानीय बनपा 3 गौरीडाँडा निवासी मनिष अर्याल नामका अराजक व्यक्तिले गुन्डागर्दी शैलीमा गाली गलोज गर्दै अभद्र व्यवहार गर्नुको साथै हातपात समेत गरी हुलहुजत गरेको हुनाले सो घटनाको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्रदेश नम्बर 2 समिति घोर भर्सना गर्दछौँ। साथै उक्त अराजक र अभद्र व्यवहार गर्ने मानिस अर्याल माथि कानुनी रूपमा हदैसम्मको कारबाहीको लागि स्थानीय प्रशासन समक्ष आग्रह गर्दछु। दोषीलाई यथाशीघ्र कारबाहीको दायरामा नल्याएमा हामी सम्पूर्ण न्यायप्रेमी शिक्षकहरू जस्तो सुकै आन्दोलनमा उत्रिन बाध्य हुने कुरा समेत जानकारी गराउन चाहन्छु। राजवीर महतो, महासचिव, एकीकृत अखिल नेपाल शिक्षक सङ्घ 2 नम्बर प्रदेश।
स्कुलको टिचरहरूमाथि हातपात भएको कुरो आएको छ। यसमा पक्कै पनि वास्तविक कुरो आउँछ, त्यहाँनिर दुइटै पक्ष बसिन्छ, उहाँहरूको राय पनि आउला, स्कुलको व्यवस्थापन समिति लगायत त्यहाँका वडा अध्यक्षज्यूहरू लगायत सबैबाट केही कुराहरू आउला र अनि यतापट्टि पनि केही कुराहरू आउला। अब गल्ती गरेको छ भने उहाँहरूले कस्तो प्रकारले चाहिँ जाहेरी दिनुहुन्छ, अभद्र व्यवहार दिनुहुन्छ अथवा कसरी कुन तरिकाले चाहिँ जाहेरी दिनुहुन्छ, त्यो अनुसार हामी चाहिँ कानुनी प्रक्रिया अघि बढाएर अवश्य कारवाही गर्नेछौँ।
हाम्रो हेड सर।